रचना म यसो जानी नजानी गुनगुनाउने प्रयास गर्दैछु। इन्द्र सर, तपाईँलाई देखेर केही सुनाउन मन लाग्छ, केही गुनगुनाउन मन लाग्छ। यो वास्तवमा हृदयको भावना आदान प्रदान गर्ने माध्यम हो। जुन कुराहरू शब्दले गफ गरेर भनेर आउँदैन, ती केही अमूर्त कुराहरू, केही अनुभूतिका कुराहरू जब हामी गजल गुनगुनाउँछौँ, त्यहाँ अनुभूति गर्छौँ, फिल गर्छौँ, त्यो हृदयले बुझ्छ त्यो भाषा। ल तिमी फुल झैँ मुस्कुराएर बाँच, गजल जिन्दगी गुनगुनाएर बाँच। घृणाका विषालु जति चोट लागुन्, घृणाका विषालु जति चोट लागुन्, तिमी प्रीतको गीत गाएर बाँच। घृणाका चोटहरू, विषालु तीरहरू लागिरहन्छन्, तर त्यसको प्रतिकार गर्ने एउटै उपाय छ, प्रीतिपूर्ण हुनु। किनभने घृणाको उत्तरमा घृणा कहिले सफल हुँदैन। बुद्धको वचन मलाई याद आउँछ कि नहि वेरेण वेराणी सम्मन्ति कदाचन अवेरेण च वेराणी एष धम्म सनन्तन। अब यो गजलको अघि कुरा गर्दै थियौँ हामी। यो दुईटा पङ्क्ति एउटा कुनै समयमा गुनगुनाए होइन, तर त्यसको अर्थको तरेली हेर्दै जाँदाखेरि अनन्त अनन्त आइरहेको हुन्छ क्या। जस्तो नेपालमा घृणाको धेरै खेल खेलियो, त्यो घृणाको बदला घृणा नै गरेको भए आज हामी कहाँ पुग्थ्यौँ? ती सबै घृणा गर्नेहरूलाई हामीहरूले प्यारले, मायाले सम्मान दियौँ, स्थान दियौँ, देशको सर्वोच्च ठाउँ लगेर राख्यौँ र तिनीहरूलाई काम गर्न दियौँ। त्यो हो प्रेम। त्यसैले गजलले भनेको कुरा प्रतीकमा हुन्छ र धेरै कुराहरू भनेको हुन्छ। भन्दाखेरि एउटा कुरा भने जस्तो लाग्छ, तर गम्भीरतामा अनेकौँ अनेकौँ अर्थहरू थियो। घृणाका विषालु जति तीर लागुन्, घृणाका विषालु जति तीर लागुन्, तिमी प्रीतको गीत गाएर बाँच, तिमी फुल झैँ मुस्कुराएर बाँच, गजल जिन्दगी गुनगुनाएर बाँच। जति जिन्दगीले जलाएर राखोस्, जति जिन्दगीले जलाएर राखोस्, जति जिन्दगीले जलाएर राखोस्, तिमी धूप झैँ मगमगाएर बाँच, तिमी धूप झैँ मगमगाएर बाँच, तिमी फुल झैँ मुस्कुराएर।